हरूमा A union P union Q, P intersection Q र P को मान र Q को मान कसरी यो भेनचित्रबाट निकाल्ने र कुन कुन हुन्छ भनेर सहजीकरण गरेको थियो। यो भिडियोमा चाहिँ यसको कम्प्लिमेन्टको बारेमा हामी चाहिँ कुरा गर्न गइरहेको छौँ। जस्तै P union Q, P union Q, P union Q को कम्प्लिमेन्ट बराबर P union Q भनेमा कुन कुन पर्छ? यो दुईटै भेनचित्र पर्छ। यो दुईटै भेनचित्र बाहेकको इलिमेन्टहरूलाई P union Q को कम्प्लिमेन्ट भनिन्छ। दुईटै भेनचित्रको बाहिर के छ? I र U। यो मझौला कोष्ठ दिएर I कामा U चाहिँ दिनु पर्यो, मझौला कोष्ठ बन्द गरिदिने। यो चाहिँ यसको कम्प्लिमेन्ट भयो। त्यस्तै गरी अब अर्को हुन सक्छ, यहाँनिर मैले इन्टरसेक्सन बनाएँ, इन्टरसेक्सन पी इन्टरसेक्सन Q को कम्प्लिमेन्ट। त्यो इन्टरसेक्सन भनेपछि E, इन्टरसेक्सनमा E छ, E बाहेक सबै इलिमेन्टहरू लेख्नु पर्यो। E बाहेक सबै इलिमेन्टहरू के के छ? A छ, त्यस्तै गरी B छ, त्यस्तै गरी C छ, त्यस्तै गरी D छ, त्यस्तै गरी I छ, त्यस्तै गरी O छ। यसरी चाहिँ गर्न सकिन्छ। त्यस्तै अर्को छ के अरे, यो त इन्टरसेक्सन भयो। अब मानौँ कि माइनस भएको भए के हुन्छ? P minus Q भयो भने के? P minus Q, P minus Q मा के पर्छ? यो दुईटा पर्छ, A र B पर्छ। A र E बाहेक सबै इलिमेन्टहरू हुन्छ। E र A र B बाहेक के के छ? त C छ, D छ, त्यस्तै गरी E छ, त्यस्तै गरी I छ, त्यस्तै गरी O छ। अब Q minus P, Q minus P चाहिँ के के छ? Q minus P मा चाहिँ के के पर्छ? P मा Q minus P मा चाहिँ के के पर्छ? यहाँ ध्यान दिएर हेर्नुस्। Q minus P भनेको C र D, C र D बाहेक यो सबै हुन्छ। त के के छ? A छ, B छ, त्यस्तै गरी E छ, त्यस्तै गरी I छ, त्यस्तै गरी O छ। यो चाहिँ L होइन है, यो चाहिँ I छ। यसरी चाहिँ हुन्छ। त्यस्तै गरी यसलाई चाहिँ ओन्ली Q पनि भनिन्छ, यसलाई चाहिँ ओन्ली P पनि भन्न सकिन्छ। त्यो कुरो पनि विचार गर्नुहोला। त्यस्तै गरी अब चाहिँ P को कम्प्लिमेन्ट भनेपछि कसरी निकाल्न सकिन्छ? P को कम्प्लिमेन्ट, ल P को कम्प्लिमेन्ट भनेपछि यो P बाहेक A B र E बाहेक सबै एलिमेन्ट हुन्छ। C D I O U हुन्छ। यसमा के के हुन्छ? C comma D comma E comma I comma O, यो सबै एलिमेन्ट चाहिँ यसमा हुन्छ। त्यस्तै गरी Q को कम्प्लिमेन्ट भनेपछि Q बाहेकको एलिमेन्टहरू यहाँनिर हुन्छ। के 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 छ क्यू बाहेक त ए छ कामा बी छ कामा आई कामा ओ, यो एलिमेन्टहरू